टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बिबिसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईँहरूलाई म जोड्न चाहन्छु।
बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेल। बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सरकारले ल्याएका अध्यादेश पारित गर्न निर्णायक ठानिएको जसपा नेपालले अन्य अध्यादेशलाई सघाए पनि भूमि अध्यादेशको विपक्षमा उभिने निर्णय गरिरहँदा कानून मन्त्री भन्छन्,
केही अप्ठ्यारोमा परेको छैन। समय आएपछि कार्यसूचीमा पनि आउँछन् र पास पनि हुन्छन्। अहिले टाइम छ।
नेपालमा भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन, कुन कुन क्षेत्रमा समस्या?
सरकार, संसद र न्यायपालिका र सार्वजनिक क्षेत्र सबै क्षेत्रमा नै भ्रष्टाचार देखिएको छ।
र हमासले बन्धक रिहाई स्थगन गरेसँगै इजरायली प्रधानमन्त्रीद्वारा अविराम कारवाही गरिने चेतावनी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले अति नियमनले प्रविधिको विकासमा बाधा पुर्याउन सक्ने बताएका छन्। प्यारिसमा आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी शिखर बैठकमा सहभागी विश्व नेता तथा प्रविधि जगतका कार्यकारीहरूलाई सम्बोधन गर्दै भान्सले एआईको सम्भाव्यताको प्रशंसा गरे, तर सो क्षेत्रमा युरोपको नियमनबारे उनले चासो व्यक्त गरेका छन्। अधिनायकवादी सत्ताहरूले देशभित्र र बाहिर जनतामाथि नियन्त्रण बढाउनका लागि प्रविधिको प्रयोग गर्न खोजिरहेको पनि भान्सले बताए। शिखर बैठकबीच अमेरिका र ब्रिटेनले एआईलाई समावेशी एवं दिगो बनाउने विषयमा एउटा वक्तव्यमा हस्ताक्षर गरेको विवरण पनि सार्वजनिक भएको छ। शनिबार गर्ने भनिएको बन्धक रिहाई योजनालाई हमासले स्थगन गरेपछि इजरायली सेक्युरिटी क्याबिनेटको बैठक बसिरहेको छ। कमजोर युद्ध विराम सम्झौताप्रति इजरायल इमान्दार नरहेको हमासले बताएको छ, तर इजरायलले त्यसलाई अस्वीकार गरेको छ। बीबीसी संवाददाता योलान नेल भन्छिन्,
Israel's Prime Minister has pledged relentless action to return hostages still being held in Gaza.
इजरायली प्रधानमन्त्रीले बन्धकहरूलाई फिर्ता गराउन अविराम कारवाही गरिने चेतावनी दिएका छन्, तर बन्धकहरूका परिवार र समर्थकहरूको प्रदर्शनले पछिल्लो विकासक्रमबारे ध्यान तानेको छ।
Hostage families and their supporters out protesting the
बीबीसी संवाददाता योलान नेल। सम्झौताको एउटा मात्र पाटो इजरायली बन्धकहरूको रिहाईमा मात्र जोड दिइरहेका भन्दै हमासले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको समेत आलोचना गरेको छ। शनिबारसम्म सबै बन्धकहरूलाई रिहा नगरिए युद्धविराम सम्झौता खारेज गर्न आफूले प्रस्ताव गर्ने ट्रम्पले चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले बन्धक रिहाई सम्बन्धी पूर्व योजनालाई अगाडि बढाउन आग्रह गर्दै फेरि लडाईँ सुरु भए त्यो ठूलो विपद हुने बताएका छन्। आतंकवादलाई उक्साउने खालका किताबहरू बेचेको आशंकामा गिरफ्तार गरिएका दुईजना प्यालेस्टाइनी पुस्तक विक्रेतालाई घरमै नजरबन्दमा राख्ने गरी रिहा गरिएको छ। अहमद मुना र उनका काका महमुदले अधीनस्थ जेरुसलेममा सञ्चालन गर्दै आएका किताब पसलमा आइतबार छापा मारिएको थियो। ब्रिटिस र जर्मन कूटनीतिज्ञहरूले पुस्तक विक्रेताहरूको गिरफ्तारीको निन्दा गरेका छन्। दुई दिनको विरामपछि पूर्वी कङ्गोमा सखारैबाट लडाईँ सुरु भएको छ, जहाँको दक्षिणी किभु प्रान्तमा रुवान्डाको समर्थन प्राप्त M23 लडाकुहरूले सरकारी फौजमाथि हमला गरेका छन्। सुरक्षा स्रोतहरूले फ्रेन्च समाचार एजेन्सीलाई बताएअनुसार प्रमुख सहर बुकाभुदेखि 70 किलोमिटर उत्तरमा लडाईँ जारी छ। दुई साता अघि गुमामाथि नियन्त्रण गरेपछि विद्रोहीहरू दक्षिणतर्फ बढिरहेका छन्। र स्विडेनको एउटा अदालतले उत्तरी इराकमा इस्लामिक स्टेटलाई सघाएकी एक महिलालाई नरसंहार तथा मानवता विरुद्धको अपराधमा दोषी ठहर गरेको छ। 52 वर्षीय लिना इसाकमाथि यजिदी समुदायका बालबालिका तथा महिलाहरूलाई दास बनाएको आरोप थियो र त्यो कुरा यजिदीहरूलाई निर्मूल गर्ने इस्लामिक स्टेटको प्रयासको रूपमा हेरिएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरे पनि कानून न्याय तथा संसदीय मामिला मन्त्रीले भने उक्त अध्यादेश पारित हुने दावी गरेका छन्। राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपाललाई अध्यादेशहरू पारित गर्ने सम्बन्धमा निर्णायक ठानिँदै आएको छ। सरकारले संसद नचलेका बेला विभिन्न 6वटा अध्यादेश ल्याएकोमा आज बसेको उक्त दलको संसदीय दलको बैठकले बाँकी अध्यादेशलाई सघाउने तर भूमि अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको हो। कानून मन्त्री अजय कुमार चौरसियाले भने दुवै संसदमा बहुमत सुनिश्चित गरेर मात्रै ती अध्यादेशहरू निर्णयार्थ पेश गर्ने योजनामा सरकार रहेको बताएका छन्। सुनौ एक रिपोर्ट। जसपा नेपालले सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये 5वटालाई समर्थन गर्ने तर भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको विपक्षमा मतदान गर्ने निर्णय गरेसँगै उक्त अध्यादेश पारित हुने नहुने अन्यलमा परेको छ। उक्त अध्यादेश जनताको पक्षमा नभएको ठहर गर्दै संसदीय दलको बैठकले त्यसको विपक्षमा मतदान गर्ने निर्णय गरेको उक्त दलका नेता उपेन्द्र यादवले बताए।
त्यसले चाहिँ के भन्दाखेरि जंगल विनाश हुने, त्यहाँ बसोबास गराउने, जग्गा कम्पनीहरूलाई दिने जंगलको जस्ता कुराले चाहिँ गम्भीर समस्या उत्पन्न हुन्छ भविष्यमा। त्यस कारणले यसको विपक्षमा मतदान गर्ने अरू सामान्य खालका अध्यादेशहरू छन्, तिनमा चाहिँ खासै ठुलो त्यस्तो अब्जेक्सनको कुरा छैन, त्यसलाई छलफल गरेर पारित गर्न सकिन्छ भने हो।
यसअघि जसपा नेपालले सत्तामा आफ्नो हिस्सेदारी खोज्दै सरकारसँग मोलमोलाई गरेको भन्ने किसिमका विवरण सञ्चार माध्यमहरूमा आएका थिए। नेता यादवले त्यसलाई अस्वीकार गर्दै कुनै मोलमोलाई नभएको र निकट भविष्यमा आफ्नो पार्टी संघ र प्रादेशिक सरकारमा सामेल हुने सम्भावना पनि नरहेको दावी गरे। कानून मन्त्री अजय कुमार चौरसियाले भने जसपा नेपाल सहितका दलहरूसँगको संवाद अझै जारी रहेको र उनीहरूका दुविधा हल गरेर अध्यादेशको पक्षमा ल्याइने दावी गरे।
पाँचवटाको पक्षमा मतदान गर्ने नै भन्नुभएको छ, एउटाको बारेमा थप कुराकानी फेरि हुन्छ। उहाँहरूलाई केही संशय छ भने हामी हटाउने पनि प्रयास गर्छौँ, अरू पार्टीहरूसँग पनि हामी कुरा गरिरहेछौँ। समय आएपछि अब यो अध्यादेशहरू कार्यसूचीमा पनि आउँछन् र पास पनि हुन्छन्। अहिले टाइम छ।
सरकारले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या हल गर्न उक्त अध्यादेश ल्याइएको दावी गर्दै आएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरे पनि सरकारमा सहभागी नभएको जसपा नेपालले भने भूमि सम्बन्धी अध्यादेशले वन क्षेत्रका र सार्वजनिक जग्गाको नोक्सान गर्ने सम्भावना देखिएको भन्दै उक्त अध्यादेश फिर्ता लिन सरकारसँग आग्रह समेत गरेको हो। पार्टी अध्यक्ष समेत रहेका यादवले भने
भूमि सम्बन्धी अध्यादेश चाहिँ राम्रो हुन्छ यो कि सरकारले फिर्ता लिइदियोस्, नयाँ बिल लिएर आओ, संसद चलिराखेकै छ, त्यसपछि छलफल गर्न सकिन्छ।
सरकारले संसदको हिउँदे अधिवेशन सुरु हुने बित्तिकै प्रतिनिधि सभा र राष्ट्रिय सभामा 6वटा अध्यादेश दर्ता गरे पनि अहिलेसम्म निर्णयार्थ पेश गरेको छैन। अब अर्को प्रसंग। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो अध्ययन प्रतिवेदनले नेपालमा भ्रष्टाचार बढेको देखाएको छ। आज सार्वजनिक भएको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024 प्रतिवेदनमा नेपालको स्थिति गत वर्षको तुलनामा खस्किएको देखिएको हो। कुल 100 अङ्कमध्ये नेपालले 34 अङ्क पाएको छ। 100मा धेरै अङ्क पाउने देशलाई स्वच्छ मानिन्छ भने कम अङ्क पाउने देशमा भ्रष्टाचार व्याप्त रहेको मानिन्छ। नेपालले अघिल्लो वर्ष 35 अङ्क पाएको थियो। ट्रान्सपरेन्सीको प्रतिवेदनमा मूलतः निर्यात, सेवा, कर, ठेक्का व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका साथै न्यायिक निर्णयमा समेत भ्रष्टाचार बढेको देखिएको उल्लेख गरिएको छ। यसै सन्दर्भमा हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मालाई सम्पर्क गरी सुरुमा सूचकाङ्कमा 35बाट 34मा झर्नु भनेको कतिको गम्भीर स्थिति हो भनेर सोधेका छौँ।
35बाट 34 झर्नु ठुलो भन्दा पनि यो 35 भए पनि यो राम्रो मानिँदैन। 5 वर्षदेखि नै 34 छ कि हामी कुनै पनि यसमा प्रगति नै हुन सकेका छैन भनेपछि यसले भ्रष्टाचार व्याप्त रहेको भन्ने सूचित गर्छ।
अब तपाईँले यसो भनिराख्दाखेरि देशका प्रधानमन्त्रीज्यू भ्रष्टाचार गर्दा पनि गर्दिन, सहँदा पनि सहन्न भन्नुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरेकै छौँ भनेर भन्छ, अनि तपाईँहरूको रिपोर्टले चाहिँ स्थिति दयनीय देखाउँछ। कहाँ के तालमेल नमिलेको हो?
अख्तियारको प्रमुख आयुक्तज्यूले जुन मन्तव्य दिनुभएको छ सम्मानीय राष्ट्रपतिज्यूको सामुन्नेमा, त्यो मन्तव्य पढेर पनि तपाईँले देख्न सक्नुहुन्छ कि कतिको व्यथिति छ, कस्तो अवस्था छ भन्ने कुरा। त्यस्तै गरेर उहाँहरूको अख्तियारकै वार्षिक प्रतिवेदन तपाईँले हेर्नुहोस्, कस्ता खालका मुद्दा कुन ठाउँमा कतिवटा कुन खालका मुद्दाहरू बढ्दो छन्, घट्दो छैनन्।
यो तपाईँहरूको जुन रिपोर्ट छ नि, त्यसमा चाहिँ कुन कुन क्षेत्र अधिक समस्याग्रस्त देखिए शर्माजी?
सबै नै क्षेत्र, सरकार र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने संसद र न्यायपालिका, यो तिनटै क्षेत्र ले नै र सार्वजनिक क्षेत्र जुन जनरल छ सबै क्षेत्रमा नै भ्रष्टाचार देखिएको छ। सरकार चलाउने भनेको राजनैतिक संयन्त्र हुन्। राजनैतिक संयन्त्रले जुन प्रतिबद्धता गरेर जनताबाट भोट लिएर आएको हुनुहुन्छ त्यो हिसाबले काम भएको चाहिँ देखिँदैन। उहाँहरूले भन्नु त हुन्छ कि हामी भ्रष्टाचार शून्य सहनशीलता, तर किन चाहिँ यो खरबौं रुपियाँ चाहिँ असुल उपर गर्नुपर्ने भनेर महालेखा परीक्षकको प्रतिवेदनमा गौरवका योजनाहरू लथालिङ्ग तालमा छन्। 3 वर्षमा सिद्धिने भनेको 9 वर्षमा सिद्धिएको छैन। 1 अरबमा सिद्धिने भनेको त्यो 10 अरब 5 अरब पुगेको छ।
भ्रष्टाचार न्यूनीकरण नहुनुमा चाहिँ के कुरा प्रमुख कारकको रूपमा देख्नुहुन्छ तपाईँहरू?
हाम्रो समाजमा एउटा संस्कार एउटा के नराम्रो बस्दै गएको छ भने पैसावालालाई हामीले ठुलो मान्ने, त्यो पैसा उसले कसरी कमाएको छ, कुन अपराध गरेर कमाएको छ भन्दा पनि सान देखेपछि ठुलो मान्ने र राजनैतिक संरक्षण पनि उसले पैसाले खरिद गर्न सक्ने। यो भयो व्यक्तिगतमा। अर्को पाटोमा हाम्रो राजनैतिक संरचना, दलगत कुराहरू र यो निर्वाचनमा जसरी जित्नै पर्ने र निर्वाचन आयोगले तोकेको सीमाभन्दा कैयौँ गुणा बढी खर्च गरेर तामझाम गरेर निर्वाचन गर्ने र मत लिएर आउने अनि त्यसपछि सत्तामा बसेर आफू मनखुसी गर्ने जुन प्रकारको परिपाटी चलेको छ यसनै मुख्य कारक हो कि जस्तो लाग्दछ।
अब नियन्त्रणका निम्ति पनि प्रयासहरू भइराखेका छन् नि त, अख्तियार सहितका विभिन्न निकायहरू क्रियाशील छन्, तिनको प्रभावकारितामाथि पनि प्रश्न उठेको हो। त्यसो भए
सबैको प्रभावकारितामा असर परेर नै यो अवस्थामा हामी छौँ। केही निकायहरू प्रभावकारी भइरहे भए त ती निकायहरूले गजब गरेका छन् भन्ने त हामी सुन्न पाइन्थ्यो नि त, त्यस्तो सुन्न पाइएको छैन कुनै।
हो। यहीँनिर शर्माजी, तपाईँहरूले वर्षेनी रिपोर्ट पनि पब्लिस गर्नुहुन्छ, सुझाव पनि दिनुहुन्छ, भ्रष्टाचार नियन्त्रणका निम्ति यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्नुहुन्छ, अनि त्यो सुझावको परिणाम चाहिँ के आउँछ त?
यो नै दुःखको कुरा छ। सबभन्दा दुःखको कुरा हामीसित अहिले पूर्ण लोकतन्त्र छ, हामीलाई वाक स्वतन्त्रता छ, हामीलाई लागेका कुरा, देशको हितको लागि कुरा र सरकारले गरेका कुराहरूलाई सही रूपले हामीले विरोध गर्न पाउँछौँ। तर कुरा के छ भनेदेखि यो कुराहरू सुनिनु पर्ने ठाउँमा बस्नेले नसुनेपछि के गर्ने?
तपाईँको विचारमा चाहिँ यो स्थितिलाई कसरी सुधार्न सकिन्छ भन्ने देखिन्छ? कसको के दायित्व हुन्छ, मूल दायित्व कसको हो, यसबारे के भन्नुहुन्छ?
सार्वभौम जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले नै सुधार्ने हो। त्यसकारणले उहाँहरूले जुन प्रतिबद्धता गरेर, जुन शपथ खाएर उहाँहरू चाहिँ र आउनु भएको छ, त्यो प्रतिबद्धता साँच्चीकै इमान्दारिताका साथ निर्वाह गर्ने हो भने सुधारहरू देखिन थाल्छन्। त्यो निर्वाह भनेको के त भन्दा सुशासनलाई उहाँहरूले पहिलो मूल मन्त्रको रूपमा लिनु पर्यो। ठुला ठुला ठेक्का, खरबौं रुपियाँका ठेक्काहरूलाई अनुगमन राम्रोसित गर्नु पर्यो। जति वर्षमा सिद्ध्याउने भनेको त्यति वर्षमा सिद्धिनै पर्यो। यति केही कुराहरू गर्ने हो भने पनि प्रत्यक्ष रूपमा कमी हुँदै जाने थियो भन्ने हामीलाई लाग्छ।
अनि शर्माजी, अब यो 0देखि 100 सम्मको स्केलमा 34मा देखिने भनेको यसमा अब सुधार लिएर आउन निकै चुनौतीपूर्ण देखिन्छ। एउटा कुरा भनिदिनुहोस् न, नेपालको जस्तै हाराहारीमा भएको अङ्कको हिसाबले तर छोटो समयमा धेरै सुधार गर्ने देशहरू पनि देखा पर्ने गरेका छन् तपाईँहरूको सूचकाङ्कमा?
छन् नि। कोसोभो भन्ने त पहिला पहिला धेरै सुनिन्थ्यो। आजभन्दा 5 वर्ष अगाडि त्यहाँको अङ्क 36 थियो, अहिले आएर 44 पुगेको छ। हेर्नु, त्यस्तै देश एउटा आइभोरी कोस्ट भन्ने छ, पहिला 36 थियो, अहिले 45 पुगेको छ। भुटानमा पनि अहिले आएर 72 पुगेको छ, गत साल चाहिँ 68 थियो। डेनमार्कको गत 7 वर्षदेखि 90का 90 छ, टपमा छ ऊ जहिले पनि। सिङ्गापुर टप 3मा छ जहिले पनि। फिनल्यान्ड सेकेन्डमा छ। गर्नेले त गरिरहेका छन्। हामी भन्छौँ हामी सिङ्गापुर बनाउँछौँ, हामी भन्छौँ हाम्रो व्यवस्था चाहिँ संसारको उत्कृष्ट व्यवस्था छ, हामी भन्छौँ हाम्रो संविधान उत्कृष्ट छ भन्छौँ, हाम्रो स्वतन्त्रता उत्कृष्ट छ भन्छौँ, तर हाम्रो काम गराइ चाहिँ भ्रष्ट छ। यो समस्या हो। हेर्नु।
उनी थिए ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा। अन्त्यमा नेपाल बाहिरको एउटा प्रसङ्ग। हमासले पूर्व निर्धारित योजना अनुसार शनिबार इजरायली बन्धकहरूको रिहाई स्थगन गरेपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उनीहरूको रिहाईका लागि अविराम कारवाही गरिने चेतावनी दिएका छन्। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबारसम्म सबै कैदीलाई रिहा नगरिए युद्धविराम सम्झौता खारेजीको प्रस्ताव गर्ने बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
हमासको पछिल्लो कदमपछि इजरायली सेक्युरिटी क्याबिनेटको बैठक बसिरहेको छ। हमासको लडाकु दस्ताका एकजना प्रवक्ताले इजरायलले युद्धविराम सम्झौता उल्लङ्घन गरेका कारण पछिल्लो कदम चालिएको बताएका छन्। इजरायलमा थुनामा रहेका थप प्यालेस्टिनी बन्दीहरू रिहा हुने गरी गाजामा बन्धक बनाइएका 3 जना इजरायलीलाई शनिबार मुक्त गर्ने पूर्व निर्धारित योजना थियो।
इजरायली रक्षा मन्त्री इजरायल कात्सले हमासको उक्त घोषणालाई युद्धविराम सम्झौताको पूर्ण उल्लङ्घन भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबारसम्म सबै बन्धकहरूलाई मुक्त नगरिएमा युद्धविराम खारेजीका लागि आफूले प्रस्ताव गर्ने बताएका छन्। संयुक्त राष्ट्रसंघका एकजना प्रवक्ता फरहान हकले संलग्न सबै पक्षले तय गरिएका सम्झौता एवं समय सीमा पालना गर्नुपर्नेमा जोड दिएका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।